सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै नेविसंघले काठमाडौँमा प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको पनि संलग्नता रहेको प्रमाण रहेकाले संसदीय समिति बनाएर नै छानबिन गर्नुपर्ने भन्दै उनीहरूले बुधबार काठमाडौँको त्रिचन्द्र कलेज त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले राज्यको मिलेमतोमा गृहमन्त्रीलाई जोगाउन खोजेको आरोप समेत लगाएका छन्। प्रदर्शनमा सहभागीहरूले रवि दाई खै जीवी राई, सहकारी ठगीको प्रमाण यहाँ छ, सहकारी पीडितलाई न्याय दे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेविसंघ केन्द्रीय सदस्य धर्मराज खनालले सहकारी प्रकरणमा अरबौं रकम हिनामिना भएको र त्यसमा गृहमन्त्रीको संलग्नता देखिएकाले छानबिनका लागि दबाब दिन प्रदर्शन गरिएको बताउनुभयो। त्यस्तै नेविसंघले गिरीबन्धु चिया बगानको जग्गाको पनि छानबिन गर्न माग गरेको छ।
सहकारी ठगी प्रकरणमा जुन किसिमको अहिले पछिल्लो चरणमा धेरै देशभरिका दर्जनौँ सहकारीबाट अरबौँ पैसा ठगी भएको कुरा छ्यापछ्याप्ती रूपमा आइरहेको छ। त्यसमा वर्तमान सरकारका गृहमन्त्री रवि लामिछानेज्यू जोडिएको विषय र गिरीबन्धु टी स्टेट प्रकरण जुन छ, यो दुईटा विषयमा मूलत आज सडकमा आन्दोलन गरिरहेको छ। हामीलाई कुनै व्यक्ति विशेषलाई एउटा पूर्वाग्रही ढङ्गले राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा कुनै आरोप प्रत्यारोप लगाउनका लागि हामी यहाँ उभिएका छैनौँ। तथ्य र प्रमाणका आधारमा तपाईँको हिजो पोखरा महानगरले जुन किसिमको एउटा प्रतिवेदन तयार गर्यो, सहकारी पीडितका देशभरिका 50-60 लाख सहकारी पीडितहरूले पाइ पाइ जम्मा गरेको रकम आज करोडौँ अरबौँ पैसा चाहिँ यो चाहिँ ठगी भएको छ, उनीहरू पीडित भएका छन्, उनीहरूको आवाजको प्रतिनिधित्व गरेर नेपाल विद्यार्थी सङ्घले आन्दोलन गरेको छ। यसमा चाहिँ हाम्रो माओ पार्टी नेपाली कङ्ग्रेसले पनि विगत चाहिँ महिनौँदेखि संसदमा चाहिँ संसदीय छानबिन समितिको माग गरेर सरकारलाई चाहिँ बारम्बार संसद अवरुद्ध गर्ने र सरकारलाई ध्यान आकर्षण गर्दा पनि सरकारले यो विषयमा व्यवस्था गरेको र नेपाल सरकारका गृहमन्त्री र नेकपा एमालेका पनि केही नेताहरू यो चाहिँ सहकारी ठगी प्रकरणमा जोडिएको कारणले गर्दा संसदीय छानबिन समितिबाट डराएर चाहिँ जसरी गृहमन्त्री भागिरहनु भएको छ, यो कुराले पनि उहाँ चाहिँ यो काण्डमा चाहिँ मुछिनु भएको छ, जोडिनु भएको छ भन्ने कुरा पुष्टि गर्दछ।